नमस्कार, आज मिति 2082 साल साउन 10 गते शनिबार। आज मैले फरक विषयमा तपाईहरुलाई नेप्सेमा एउटा भिडियो बनाउन लागेको छु। 87 97 को चाहिँ बाट स्टार्ट भएको देखिन्छ भने कहिले पनि त्योभन्दा तल ब्रेकडाउन गरेको अवस्था देखिँदैन। र दोस्रो कुरामा हेर्दै गर्नुहुन्छ भने त्यसपछि आएर यतिखेर हेर्नुहुन्छ भने 2011मा त्यो उसलाई लो लियो, त्यसपछि अर्को लो लिएको 2019मा हेर्नुहुन्छ र त्यसपछिको अर्को लो हेर्नुहुन्छ भने र त्यसपछिको अर्को लो हेर्नुहुन्छ भने 1819। कतिखेरै पनि हेर्नुभयो भने एउटा लोवर लोलाई कहिले पनि ब्रेक गरेको देखिएन, जहिले पनि बजारहरू माथि नै गएको छ भने अब फेरि यहाँ आउँछ भनेर फेरि हामीले यो सिचुएसनबाट हेर्ने हो भने तल आउँछ जस्तो देखिन्छ। कहिले पनि बजार अर्को तर्फबाट हेर्नुहुन्छ भने तपाईँले बजार कहिले पनि योबाट हेर्नुहुन्छ भने यो एरिया र यो एरिया यसको चाहिँ जति बढेको थियो त्यो किसिमले एउटा पहिलो हाईबाट हेर्नुहुन्छ भने पहिलो हाई हेर्नुहोस् कति बजार कति बढेको छ भनेर तपाईँले यहाँ हेर्नुहुन्छ भने यो पहिलो बजारको चाहिँ बढाइ हेर्नुहुन्छ भने तपाईँले 247% र 25 महिनामा यति बढेको देखिन्छ। र यसले फेरि यसको पहिलो बुलिस मार्केटको कुरा हेर्नु भने र सेकेन्डमा हेर्नुहुन्छ भने यसको चाहिँ करेक्सन हेर्नुहुन्छ भने माइनस 61%ले घटेको देखिन्छ र 35 महिना लगाएर घटेको देखिन्छ। र अर्को बुलिस हेर्नुहुन्छ भने यसको 507%ले बढेको छ 56 महिना लागेर। जो हामीले भन्दैछौँ 5 वर्षको बियर र बुलिस हुन्छ भने हामीले जब यहाँबाट यो हामीले साइकोलोजी जुन बनाइयो त्यसपछि नै फेरि अर्को चाहिँ 42 महिनासम्म बजार घटेको देखिन्छ। र त्यसपछि अर्को बुल हेर्नुहुन्छ भने त्यसपछि फेरि 54 महिना लागेर फेरि बढेको देखिएको छ र 545%ले बढेको देखिन्छ। र अर्को हेर्नुहुन्छ भने तपाईँले घटेको हेर्नुहुन्छ भने माइनस 40.75%ले चाहिँ घटेको देखिन्छ भने 39 महिनामा चाहिँ बियर सिद्धिएको छ। र अर्को बुल भनेको फेरि 20 महिनाको मात्र सबैभन्दा छोटो बुल भएको छ र त्यतिखेर गेन पनि 181% मात्र भएको छ। यो सरासरले हेर्नुहुन्छ भने यी सबैलाई तपाईँले एकचोटि एनालाइज गरेर हेर्नुहुन्छ भने सबैभन्दा हाम्रो राम्रो र भनेको बुल भनेको जुन थियो हाम्रो 2014 को बुल थियो। अनि कहिलेबाट सुरु भएको थियो? 2012बाट सुरु भएर 2016सम्म सिद्धिएको छ सबैभन्दा ठुलो। र अब त्यसपछि सबैभन्दा सानो बुल हेर्नुहुन्छ भने 20 महिनाको देखियो जम्मा 181%। अब भनेको तेस्रो बुल आउँछ एउटा, तपाईँले हेर्दै जानुहुन्छ भने पनि bull bear bull bears bull bears bull bear. अब हेर्नुहुन्छ भने अब बुल नै हो, यसले पनि आफ्नो साइकल 31 महिना लागेर पुरा गरेको देखियो। अब यहाँ महिनाको तर्फले हेर्नुहुन्छ भने यहाँ 35 42 39 देखियो, यहाँ 41 छ। बियरिस यहाँ छिटो सकिएको जस्तो देखिएको छ, किन भन्दा यो जुन बढिरहेको छ कुनै यस त्यस्तो नेचर यहाँ देखाइसकेको छैन कि जुन गएर फेरि डाउन। जस्तै यहाँ पनि यो एरियामा जसरी साइडवेज खेलेको थियो यहाँ पनि त्यस्तै साइडवेज यहाँ लिइरहेको छ। त्यसमा भनेपछि यो पनि अब बुलिस नै हो, बजार बेरिस जस्तो देखिएको छैन। त्यही भएर तपाईँहरूले अब यो हेर्नलाई वाच गर्नुहुन्छ भने मैले यसको कसरी डिफाइन गर्ने भनेपछि तपाईँले एउटा डिफाइन गर्दा नि प्रत्येक बुलको कसरी भइराखेको अवस्था देख्नुहुन्छ भने यसलाई एनालाइज गर्ने भने यो बुलदेखि यो घटेर कति यसले अर्को जति गरे भन्दाखेरि 2.6। एक्चुअली तपाईँले हेर्नुहुन्छ भने यहाँ त 1.5 हामीले जहिलेसुकै सेट गर्दाखेरि प्रायः 1.6 छ भने यसको पालोमा मात्र 1.2 ले यो वृद्धि भएको देखिएको छ भने यो पहिलोमा देखेको टार्गेट हेर्नुहुन्छ भने हामीले पहिलो फर्स्ट सेट भनेको यसलाई गरिन्छ भनेपछि यो। अब दोस्रोमा हेर्नुहुन्छ भने फेरि कतिसम्म टार्गेट सेट गर्ने भनेर भन्नुहुन्छ भने हेर्नुहोस् मैले 1.6 हो, मैले यसलाई पनि भने 1.6 नै यसले चाहिँ थोरै त्योभन्दा माथि गएको छ त्यो। अब हामीले यो ठाउँमा आउँदा 1.6 र 2.6मा आउँदा कस्तो नेचर गर्ने भनेर त्यतिखेर फेरि अर्को दोस्रो भिडियो बनाउँला। हामीले अहिले चाहिँ 1.6लाई मात्र टार्गेट गरियो भने दोस्रो बुलमा पनि 1.6 टार्गेट एचिभ गरेको अवस्था देखिएको छ। तेस्रो बुलमा फेरि तेस्रो बुल आयो, तेस्रो बुलमा पनि 1.6 नै त्यसले 2.6 गरेको देखिन्छ। भनेपछि के भयो 1.6 2.1.6 2.1.6 त्यस्तै नेचर देखिएको छ। त्यसबाट अहिले पनि यसो हेर्ने हो भने 1.6 अब यहाँ 2 पोइन्ट देखिएको देखियो होइन, यहाँ 1 पोइन्ट फेरि यहाँ 2.6। त्यसै गरेर अब हामीले यहाँ हेरिन्छ भने अब 1.6 को हामीले टार्गेट गरौँ। अब हामीले धेरै ठुलो टार्गेट नगरौँ अहिले। यदि 1.6 को हामीले टार्गेट गरिन्छ र यहाँ हामीले तानिन्छ भने तपाईँको यहाँसम्म 1.6 भनेको अहिले नर्मली रूपबाट हेर्नुहुन्छ भने पनि हाम्रो 4100 देखाउँछ। अब 4100 कहिलेसम्म देखाउँछ भनेर भन्नुहुन्छ भने पनि यो पनि लगभग 3 वर्षदेखि 4 वर्षको बिचकै हुन्छ भने अहिले हामी थियौँ कति अवस्था गइसकेको अवस्था छ भन्नुहुन्छ भने बियरिस भनेको कति अवस्था गइसक्यो भनेर भन्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँले जब बढेको हेर्नुहुन्छ भने आजको दिनसम्म हेर्नुहुन्छ भने 20 महिना गइसक्यो। अब भनेको 1 वर्ष भनेको जहाँसम्म बुल मात्रै देखिन्छ। यो 1 वर्षमा कति पुग्नुपर्छ भन्दा 1 वर्षभित्र 4100 कट्नुपर्छ, 4100 पुग्नुपर्छ, 41बाट करेक्सन आउनुपर्छ भन्ने यसबाट एउटा देखिन्छ। 1 वर्षभित्र 4100 पुगिन्छ।
त्यो भनेको 1-2 महिनामा पनि पुग्न सक्ने भयो, होइन भने 1 वर्ष पनि पुग्ने भयो। यो भनेको हाम्रो 1.6लाई हो। यदि राम्रोसँग बजार वृद्धि भयो, सबै कुरामा सूचकहरू राम्रो भयो भने फेरि हामीले कतिसम्म एब्जर्भेसन गर्न सकिन्छ? हामीले दोस्रो चाहिँ टार्गेट सेट भनेको 5536सम्म चाहिँ बजार जान सक्छ भनेर चाहिँ हामीले एब्जर्भेसन गर्न सकिन्छ फिबोनाचीबाट। त्यही भएर बुल हो भने पनि तपाईँको 4100 नर्मल्ली पुग्छ भन्ने देखिएको छ। त्यही भएर तपाईँहरूले यही अनुसार योजना बनाउनु, तर सर्ट टर्मको लागि होइन, सर्ट टर्मको लागि पनि तपाईँले यसरी नै टार्गेट सेट गर्नु होला। र कुनै पनि त्यस्तो तपाईँले सर्ट टर्म टार्गेट सेट गर्न पर्यो, त्यस्तो केही गर्नु पर्यो भने कमेन्ट लेख्नु होला, मैले त्यही अनुसारले गर्छु। आज मार्केट बुल हो कि बियर हो भने तपाईँले यो साइड हेरेर प्रष्ट बुझ्नुभयो होला। Bull bear bull bear bull bear bull bear bull, अनि त्यसपछि फेरि बियरको यात्रा सुरु गरिनेछ। त्यही अनुसारले तपाईँले योजना बनाउनु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।